हाम्रो बिचमा आज यस जयमसीह टिभीका सञ्चालक हुनुहुन्छ, उहाँको बिचमा हामी केही भलाकुसारी गर्नेछौँ। हुन्छ, तपाईँलाई जयमसीह टिभीमा स्वागत छ।
जयमसीह।
तपाईँलाई यो जयमसीह टिभी सञ्चालन गर्नलाई कसरी परमेश्वरले त्यो दर्शन पाउनुभयो, केही हामीलाई जानकारी गरिदिनुहुन्छ?
मैले विशेष गरी यो जयमसीह टिभी चलाउनुभन्दा पहिले एउटा गुड न्युज पोस्ट भन्ने पत्रिका चलाउँथेँ। यो पत्रिका मैले धेरै ठाउँमा दिएँ र धेरै मानिसलाई ग्राहक बन्नलाई उत्साह दिएँ, तर थोरै मानिस भए र सित्तैमा दिँदा पनि प्राय पढेको देखिएन। पढेको नदेखिएपछि मलाई थाहा भयो कि अहिलेका सोसल मिडियाले गर्दा यस्तो भएको रहेछ र मानिसहरूलाई यो फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राममा धेरै समय बिताउँदो रहेछन्। तसर्थ हामीलाई लाग्यो कि हामीले पनि एउटा सुसमाचारको लागि परमेश्वरमा वचनमा पक्का बलियो पार्नको लागि एउटा युट्युब च्यानल खोल्नु पर्यो भनेर जयमसीह टिभी हामीले सुरु गऱ्यौँ। र जयमसीह टिभी सुरु गरेपछि यहाँ धेरै मानिसले हेरे। हामीले यहाँ टेस्टमनी पनि राख्यौँ, यहाँ वचन पनि राख्यौँ, यहाँ धेरै इन्टरभ्यू पनि राख्यौँ र धेरै मानिसले यहाँ मन पराएर हेरे। हेरेबाट हामीले थाहा पायौँ कि जयमसीह टिभीको भविष्य राम्रो रहेछ भनेर हामीले यो चलाउन पुग्यौँ।
अनि यो समयमा तपाईँले विभिन्न सुसमाचारका माध्यमहरूलाई हेरेर मूल्याङ्कन गरेर अहिले यो मिडियाबाट नै प्रभुको काम गर्नुहुन्छ भनेर तपाईँले छान्नुभएको।
हो, विशेष गरी अहिलेको जमाना भनेको यो कम्प्युटरको जमाना। अहिले धेरै मानिसहरूलाई हामी आत्मिक रूपमा वृद्धि गर्नको लागि यहाँ वचन, राम्रो राम्रो वचन हालेर गर्न सक्छौँ। साथसाथै विभिन्न इन्फर्मेसन, अहिले संसारभरि धेरै थरीका झुटो शिक्षाले मण्डलीलाई दुःख दिएको बेलामा पनि हामी इन्फर्मेसन दिनुको लागि पनि यहाँ राख्छौँ। र यस्तै प्रकारले अब यो सोसल मिडिया भाइरल भएको बेलामा यो यस्तो मिडियाले काम गर्छ भनेर हामीले यो गऱ्यौँ।
हुन्छ, धेरै धन्यवाद। अनि थोरै तपाईँ पास्टरी सेवकाईमा हुनुहुन्छ, त्योभन्दा पहिला प्रभुको सुसमाचारमा व्यस्त हुनुहुन्थ्यो। अनि यो समयमा तपाईँले कसरी समय मिलाउनुहुन्छ, मण्डलीलाई विभिन्न ठाउँमा रिपोर्टहरू लिनलाई कसरी म्यानेज गरिराख्नु भएको छ?
विशेष गरी जब मैले प्रभुलाई पाएँ, प्रभुलाई पाएको दिनदेखि मैले चाहिँ सुसमाचार सुनाउने कुरालाई जोड दिएँ। हो, प्रभुले मलाई विभिन्न दान वरदान त दिनुभएको छ, तर ती दान वरदान भन्दा पनि आत्मा बचाउने कुरा महत्त्वपूर्ण हो भन्ने मैले विश्वास गर्छु। र तसर्थ प्रभु येशू ख्रीष्टले पनि मृत्युको अन्तिम घडीमा पनि उहाँले सुसमाचार सुनाउनु भयो र सुसमाचारबाट नै उहाँले आफ्नो सेवकाई सुरु गरेबाट म चाहिँ ख्रीष्टको नमुनालाई पछ्याउने भएको कारण सुसमाचारलाई जोड दिन्छु। र साथसाथै म स्थानीय मण्डलीको पास्टर हो र मण्डलीमा पनि मेरो सेवा छ, घरेलु सङ्गतिदेखि लिएर बाइबलको अध्ययनदेखि लिएर विभिन्न गर्नुपर्छ। तर यो आफूले गर्न सक्ने कुरामा के रहेछ भने समय निक्लिँदो रहेछ, अर्थात् निकाल्न सकिँदो रहेछ भन्ने कुरा छ। र अहिले पनि यो जयमसीह टिभीको लागि मैले चिने जानेको तपाईँ जस्तो साथीभाइ विभिन्न थरीहरूलाई भेटेर ल हाम्रो जयमसीह टिभीमा बोलिदिनुहोस् भन्छु, उहाँहरूले बोलिदिनुहुन्छ र धेरै मानिसहरूले देश विदेशबाट आशिष पाएका छन्। उनीहरूले फोन गर्छन्, अमेरिकाबाट, जापानबाट, कोरियाबाट, खाडीका मुलुकबाट, मलेसियाबाट। यसरी आशिषित भएको कारण अझ मलाई यो काम गर्ने जोस बढिराखेको छ।
तपाईँले यो हाम्रो यो जयमसीह टिभीबाट सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
जयमसीह टिभीबाट संसारभरि छरेर आउनुभएका नेपाली भाषी दाजुभाइहरूलाई म सर्वप्रथम त जयमसीह नै भन्न चाहन्छु। र हाम्रो यो च्यानललाई तपाईँले हेरिदिनु भएको कारण, हामीलाई मन पराएको कारण अझै हामी राम्रो राम्रो भिडियो बनाउँदैछौँ। अहिले सिम्पलबाट कम्प्लेक्समा यो जाँदैछ जयमसीह टिभी। पहिले साधारण साधारण विश्वासी अगुवाको अब इन्टरभ्यू थियो भने अब हामी विशिष्ट र वरिष्ठ व्यक्तिहरूलाई पनि हामी चुज गरेर उनीहरूको पनि हामी इन्टरभ्यू लिनेछौँ, उनीहरूको पनि टेस्टिमोनी हाल्नेछौँ, उनीहरूका पनि हामी सेविकाका अनुभव हाल्नेछौँ। र तपाईँले हाम्रो जयमसीह टिभीलाई लाइक गर्नुभएको कारण, सब्सक्राइब गर्नुभएको कारण म संसारभरि देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया प्रेम हामीप्रति निरन्तर रहनेछ भन्ने र म विश्वास गर्दछु।
धन्यवाद।